काठमाडौँको भृकुटीमण्डपमा अहिले चहल पहल निकै बढेको छ। मंगलबारदेखि सुरु हुने नाइमा मोबिलिटी एक्स्पो 2026 का लागि प्रदर्शनी स्थलमा स्टल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। एक्स्पो सुरु हुनु एक दिन मात्रै बाँकी रहँदा निर्माणमा संलग्न कामदारहरू दिनरात नभनी स्टललाई अन्तिम रूप दिन खटिरहेका देखिन्छन्। एक्स्पो सुरु हुनु अघि भृकुटीमण्डपमा देखिएको यो चटारोले तयारीको तीव्रता प्रष्ट देखाउँछ। कतिपय कम्पनीका स्टल पूर्ण रूपमा तयार भइसकेका छन् भने धेरै स्टलमा अन्तिम चरणको काम चलिरहेको छ। कतै फलामका संरचना जोडिँदैछन्, कतै रङरोगन भइरहेका छन् भने कतै प्रकाश विद्युतीय तथा प्रविधिजन्य सामग्री जडानको काम भइरहेको छ। विभिन्न कम्पनी तथा ब्रान्डले आफ्ना उत्पादन र ब्रान्डलाई दर्शकमाझ आकर्षक ढङ्गले प्रस्तुत गर्न स्टलको डिजाइन र सजावटमा विशेष ध्यान दिएका छन्। तयार भइसकेका केही स्टलको भव्य संरचना, आकर्षक डिजाइन र ब्रान्ड अनुसारको सजावटले एक्स्पोको रौनक सुरु हुनु अघि नै बढाएको छ। समय कम भएकाले निर्माण स्थलमा कामको चाप पनि बढेको छ। व्यवस्थापनका अनुसार मंगलबार बिहानसम्ममा सबै स्टल तयार भइसक्ने गरी काम अघि बढाइएको छ। त्यसपछि अहिले निर्माण र तयारीमा व्यस्त देखिएको भृकुटीमण्डप विभिन्न ब्रान्ड, नयाँ उत्पादन र मोबिलिटी प्रविधिको प्रदर्शनी स्थलमा परिणत हुनेछ। नाइमा मोबिलिटी एक्स्पो 2026 को औपचारिक उद्घाटन मंगलबार बिहान 9 बजे हुनेछ। दोस्रो संस्करणको एक्स्पोमा 55 भन्दा बढी ब्रान्ड, 51वटा स्टल र 40 भन्दा बढी नयाँ गाडी तथा मोबिलिटी उत्पादनको लन्च हुने बताइएको छ। एक्स्पोमा 2 पाङ्ग्रे, 4 पाङ्ग्रे, कमर्सियल गाडी, विद्युतीय तथा हाइब्रिड सवारी, विभिन्न प्रविधि र मोबिलिटी सेवाहरू समेटिनेछन्। 6 दिनसम्म सञ्चालन हुने एक्स्पोमा मोबिलिटी क्षेत्रका नयाँ उत्पादन, प्रविधि र सेवाबारे जानकारी लिन तथा प्रत्यक्ष अवलोकन गर्न ठूलो सङ्ख्यामा दर्शक आउने अपेक्षा गरिएको छ। आयोजक नाइमाका अनुसार एक्स्पोमा 1,50,000 भन्दा बढी दर्शकले अवलोकन गर्ने अनुमान पनि गरिएको छ।
Extreme Energy Drink.